गोपालजी, तपाईँको टोली आइदिनुहोस् न छिटो।
यहाँले चाहिँ कसरी
ल, धन्यवाद है सबैजनालाई। आजको जितलाई जस एकदमै भाग्यशाली ठान्छु। जस 2-3 साल सेकेन्डको सेकेन्ड सेकेन्ड भएको थियौँ हामी, त्यही भएर यसपालि चाहिँ जित्न पाएँ, एकदमै खुसी छु म लगायत हाम्रो टिम,
नेपाल
रेफ्रीहरू
होल टिम प्लस हाम्रो समर्थकहरू नै खुसी हुनुहुन्छ होला सायद।
सबैजना अगाडि बढिदिनु होला। रेफ्रीहरू
गत वर्ष उपविजेता होइन, नेपाल पुलिससँगै तपाईँहरू हार्नुभएको थियो।
सबैजना अगाडि आइदिनुहोस्।
अहिले यही कोर्टमा खेलेर तपाईँहरू चाहिँ विजेता बन्नुभएको छ, उपाधि विजेता बन्नुभएको छ होइन?
अगाडि घोष
तपाईँहरूको रणनीति के थियो र कोचले के भन्नुभएको थियो?
सरलाई पनि अगाडि यो पुरस्कार वितरणमा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु।
रणनीति अब जस हिजो सामाजिक सञ्जालहरूमा धेरै गाली ललासहरू चाहिँ हामीले खाइयो पनि होइन, त्यही अनुसार चाहिँ हामी जसरी नै जित्नै पर्छ, अब दबाब धेरै थियो, त्यही भएर हामी सुरुदेखि टाइट गेम खेलिरह्यौँ, त्यही भएर जित्न सफल भयौँ।
राष्ट्रिय र प्रादेशिक रेफ्रीहरू सम्पूर्ण आइदिनु होला। त्यस्तै गरी उद्घोषक हामीलाई लामो समयमा दिनुभयो निलम बज्राचार्य,
फर्स्ट लिगमा त तपाईँहरू पराजित हुनुभएको थियो होइन, तर लगालग त्यसपछि त कुनै खेल पनि हार्नु भएन।
हजुर,
त्यसमा चाहिँ तपाईँहरूको टिमको विशेष गरी तपाईँले बनाउनु भएको योजना होइन, अनि त्यसपछि साथीहरूको कम्बिनेसन, अनि 3 पाकिस्तानी खेलाडीहरू के थियो भन्नुहोस् त?
उहाँहरूसँग हामी सुरुमा कम्बिनेसन नमिलेर अब उहाँहरू हाम्रो नेपालको हावापानीसँग भिजिन नपाएर टाइम छोटो भएर चाहिँ कम्बिनेसन मिलिरहेको थिएन। पछिल्लो समय अब बिस्तारै बिस्तारै मिल्दै गयो, सबैसँग घुलमिल हुँदै गयो, ट्रेनिङहरू पनि गर्न पाइयो हामीले।
स्वयंसेवकका संयोजक लेख गुरुङ र उहाँसँग भएको टिम सबैजना आइदिनु होला।
त्यही बेलामा चाहिँ हाम्रो त्यही भएर हाम्रो अलिकति सहज भयो भनौँ न हाम्रो टिमलाई।
लेख भाइ, तपाईँलाई
धन्यवाद यहाँलाई।
त्यसरी यो दर्शकको भिड थियो नि आज, दर्शकले चाहिँ यो खेलमा चाहिँ कतिको प्रभाव पार्दो रहेछ क्या,
वीरेन्द्र खड्काज्यू राकाईहरूसँग अगाडि उपस्थित भइदिनु होला।
दर्शक एकदमै उहाँ एकदमै एकदमै गर्नुहुन्छ, जस हौसला प्रदान गर्नुहुन्छ, जस हामीलाई उहाँहरूको हौसलाले गर्दा नि हामीलाई अलिकति
मोटिभेट कति गर्छ?
शङ्कर गुरुङ, जीवन भण्डारी
इनर्जी प्लस हुन्छ है, एकदमै खुसी लाग्छ। उहाँहरूको हुटिङमा चाहिँ हामी उहाँहरूको हुटिङको बिचमा हामी खेल्न पाउँदा एकदमै एकदमै मनदेखि नै एकदमै खुसी हुन्छ।
अन्य साथीहरू, लेख गुरुङ यहाँको टिम अगाडि आइदिनु होला। यहाँको खटाइ, यहाँको साथ अविस्मरणीय रहनेछ।
फर्स्ट सेटमा त तपाईँहरू चुक्नु भएको थियो नि, कारण के थियो?
त्यसपछि त्यो दर्शकको साथले अलिकति मोटिभेट गरे हो, दर्शकको त्यो
फर्स्ट सेटमा त्यही त फर्स्ट।
अब दर्शक पनि हो, प्लस हाम्रो टिमभित्र अब अलिकति तलमाथि अब चान्स बलहरू चाहिँ गिराउन नसक्नु, त्यही भएर हामीलाई अलिकति भारी पर्न गयो।
कराई हुटिङ पनि सुनिन्थ्यो।
धन्यवाद यहाँलाई।
हस्, thank you.